नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साइबर अपराध कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईं रिहा भएका छन्। मंगलबार काठमाडौँ जिल्ला अदालतमा 1 लाख रुपैयाँ धरौटी बुझाएर उनी रिहा भएका हुन्। उनलाई न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले दुईवटा कसुरमा 50-50 हजार धरौटीमा रिहा गर्न आदेश दिएको थियो। न्याय परिषद नियमावली संशोधन विवाद कायमै रहेका बेला सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस गरेपछि आम्ने सामान्य भएका सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन समझदारीको खोजीमा लागेका छन्। शुक्रबार बारको विरोधका बावजुद न्याय परिषदले सर्वोच्चमा दुईजना मुख्य न्यायाधीशहरू सिफारिस गरेपछि नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ विरुद्ध चर्को अभिव्यक्ति दिएपछि उनी विरुद्ध सर्वोच्च प्रशासनले अवहेलना मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दाको सुनवाई मंगलबार आजै गर्ने भनिए पनि बार बेन्चको विवादमा समझदारीमा समाधान गर्न भन्दै पेशी नै नराखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यही असोज 11 र 12 गतेको अविरल वर्षा, बाढी, पहिरो र डुबानबाट प्रभावित भएकाहरूलाई राहत रकम वितरण सुरु भएको तथा खोज उद्धारको कार्य 2 दिनभित्र पुरा गरिने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज भएको पत्रकार सम्मेलनमा ओलीले घाइतेहरूको निशुल्क उपचार गरिने र विपदपछि फैलन सक्ने सम्भावित रोगको रोकथाम र नियन्त्रणका लागि आवश्यक प्रबन्ध गरिएको पनि बताएका हुन्। सम्मेलनमा प्रधानमन्त्री ओलीको तर्फबाट मुख्य सचिव एकनारायण अर्यालले प्रस्तुत गरेको प्रेस विज्ञप्तिमा विपदका कारण 224को मृत्यु, 24 बेपत्ता र 158 घाइते तथा उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको उल्लेख छ। मनसुनजन्य विपदबाट 21 जिल्ला बढी प्रभावित भएका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको पत्रकार सम्मेलनमा सरकारको तर्फबाट मुख्य सचिव एकनारायण अर्यालले काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला अति प्रभावित भएका जिल्लाहरू रहेको बताएका हुन्। अर्यालले विपदका कारण करिब 17 अर्बको क्षति भएको पनि बताएका छन्। नेपालले अमेरिकामा सार्कको राष्ट्रका विदेश मन्त्रीहरूको बैठक गर्न खोजे पनि भारतका कारण उक्त योजना असफल भएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन पुगेका सार्कका विदेश मन्त्रीहरूसँग उक्त बैठकका लागि प्रस्ताव गरेकी थिइन्, तर भारतले पाकिस्तानलाई देखाउँदै बैठकमा सहभागी हुन अस्वीकार गरेपछि बैठक बस्न नसकेको बताइएको छ। हाल सार्क राष्ट्रको अध्यक्षता नेपालसँग छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रले सबै प्रदेशमा मुटु रोग उपचार सेवा पुर्याउने घोषणा गरेको छ। केन्द्रका अध्यक्ष एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा बसेको सञ्चालक समितिको बैठकले हाल केन्द्र मार्फत बागमती प्रदेशमा उपलब्ध मुटु रोग उपचार सेवा अब थप 6 प्रदेशमा विस्तार गर्ने निर्णय गरेको हो। अब मन्त्रालयसँगको समन्वयमा केन्द्रले थप 6 प्रदेशमा सेवा विस्तारको काम अघि बढाउनेछ। ठूलो विपत्तिको सामना गरेर केही दिन खुलेको मौसममा आजदेखि कोशी प्रदेशबाट फेरि बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशीमा बादलले ढाकिसकेको र त्यसको असर कोशीसहित मधेस, बागमती र गण्डकी प्रदेशसम्म देखिने जनाइएको छ। यो असर भोलि र पर्सिसम्म रहने पनि बताइएको छ। नेकपा एमाले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। मंगलबार बसेको पार्टीको सचिवालय बैठकले रु 10 लाख प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा दाखिला गर्ने निर्णय गरेको हो। यसैबीच एमाले आफ्ना सांसदको आधा महिनाको तलब बाढी, पहिरो तथा पीडितका लागि सहयोग गर्ने भएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने निर्णय गरेको सचेतक सुनिता बरालले जानकारी दिएकी छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 114.70 अङ्कले बढेको हो। 4.57 प्रतिशतको वृद्धिपछि परिसूचक 2623.56को अङ्कमा कायम भएको छ। आज 7 अर्ब 61 करोड 65 लाख 22,258 बराबरको कारोबार भएको छ। र तनहुँको आबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले पृथ्वी राजमार्गको सडकको कालोपत्रे उक्काइदिएका छन्। चिप्लिएर सडक दुर्घटना बढेपछि मंगलबार साँझ उनले सडक कालोपत्रे गरिएको बिटुमिन उक्काइदिएका हुन्। जेठदेखि सडक मर्मतका लागि सडक डिभिजन कार्यालय दमौलीलाई अनुरोध गरे पनि काम नभएको र सडकमा सवारी चिप्लिएर 3 दर्जनको हाराहारीमा दुर्घटना भएको अध्यक्ष चुमानले बताएका छन्।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।